छन् यहाँ विद्यार्थीको कोठामा कति चामल छ?
भित्र भित्र आफ्नो
जहिले विद्यार्थीको नाममा आउँछ, हाम्रो नाममा खै?
के कुरा गर्ने? मिडियामा कुरा गरेर के पाइने हो?
हामी यस्तै भए पनि केलाएर खान्छौँ भाइ।
के पाइने हो मिडियामा कुरा गरेर?
रात होइन, मैले भेला गरेको टिपेको खाने हो लगाएर।
आधालाई खान
किन नदेखाउनु? किन नदेखाउनु? तपाईँहरूले नदिएपछि नदेखाउँदा हुन्छ?
के पाइन्छ नबोल्ने?
विद्यार्थीलाई कति दिन्छ? मैले टिपेको यहाँ भुइँबाट खानालाई लान खोजेँ, किन नसोर्नु भाइ?
यतिसम्म
हामी सोध्थ्यौँ, तपाईँहरूले हामी नहुनेलाई सोध्नुहोस् न, हुनेले कति सोध्नुहुन्छ?
सबैलाई दिनुपर्छ, सबैलाई
कोरोना आयो मरे, हामीलाई मतलब छैन, ज्यानको माया छैन हामीलाई।
सबैलाई बाँड्नुपर्छ, कोही कसैलाई बाँड्दैन।
के भने खालि विद्यार्थीलाई चामल कति छ?
अलि टाढो टाढो बस्नु,
एकछिनमा पाउँछ भने एकछिनपछि केही न केही मिडिया केही न केही
उता यताबाट आउँदै भन्नुहोस् है, बिचराहरूले
त्योमा विद्यार्थीलाई भनेको छ किर्तिपुरमा मेयरले आफ्नै मान्छे हेर्छु भन्छ, हामी चाहिँ के गर्ने कोठामा बस्ने मान्छे?
मिडिया यहाँ खाने बेला 2 किलोबाट केही बाँड्दैनन्।
अनि सहयोग त हाम्रै दाजुभाइ दिदीबहिनीले गरे हो नि तपाईँहरूलाई, तर हामीलाई किन तपाईँहरू यसरी भोक भोकै पार्नुहुन्छ?
चामल तिमीले झारे
दिदी,
विद्यार्थीलाई चामल कति दिनुहुन्छ? धेरै छ चामल विद्यार्थीको कोठामा।
छोरो मेरो भन्दासम्म पनि 2 मुठी चामल दिएर
दिदी सुन्नु न, हजुर कहाँ बस्नुहुन्छ?
किर्तिपुरमा
पठाएन कि
किर्तिपुरमा बस्नुहुन्छ? ए भनेपछि
सरकारी काम खान्छ हैन, खाना पाउँछ, हामीले के पाउँछ?
एउटी आइमा मर्न लाग्यो कि आइमै।
हामीले के पाउँछ?
खाना काम डाक्ने भएर
यस्ता मान्छेलाई के यस्ता मान्छेलाई चामल नदिने, विद्यार्थी अरे विद्यार्थी बोरा बोरा चामल छन् उनलाई दिने, यिनलाई खै त दिया, यस्तोलाई दिने हो के?
कति खाने विद्यार्थीलाई कति दिने सर? बोरा बोरा कति पुर्याउने विद्यार्थीको कोठामा? एकचोटि खानतलासी गरेर हेर्नु कि विद्यार्थीको कोठामा चामल कति छ?
आयो, 3 जोडी आयो, दिँदै दिएन, आज आएको
हजुर भोलि भनेको थियो, खोइ त हामीलाई भोलि भनेर यिनीहरूले भोलि भनेर बोलाए
त्यो खिच्ने हुन्छ नि, केही हुन्न, नगरे नि हुन्छ कुरा
भोलि भोलि जति बस्यो नि भोलि।
हो त नि।
गर्ने।
त्यस्तै हो भने हामीलाई काम लाग्छ भाइ, हामी खान्छौँ
घरमा चामलको गेडै छैन।
भएर हो। हेर्न हिँड्नु न, हाम्रो कोठामा हेर्न हिँड्नु, ल हिँड्नु, हाम्रो कोठामा हेर्न हिँड्नु, ल
हजुर।
बस्नेहरूले।
हामी यहाँ बस्ने जतिको कोठामा हेर्न हिँड्नु ल।
अनि ओडाले तपाईँहरूलाई सहयोग गरेन?
वडाले हामीलाई के भन्छ? हामी तिमीहरूको गाउँको मान्छे होइन, हामीले तिमीहरूलाई के सहयोग गर्नुपर्छ?
ए
को घर हुने मान्छेलाई बोरा बोरा दिएर पठाउँछ, हामीलाई दिँदैन। तपाईँहरूलाई हामीले राम्रोसँग चिनेको छ भन्छ, चामल लिन जाँदा छोडिदिएर आएको म अस्ति गएर।
ए ए ए
दिन बोलाएको थियो गएको, यस्तै 1200 कुरा भनौँ, मैले तै खान त तँलाई नपुग्ने रहेछ भने छोडिदिएर हिँड्ने।
2 किलोभन्दा बढी दिन्न,
ए ए
2-3 किलो चामल दिन्छ, 26-27 गते 3 किलो चामल दिएको थियो, नदिएको भन्नु हुँदैन।
ओडाले हजुर। अँ
हप्ताभरि पुग्छ।
परिवार छ 5 जनाको मेरो कोठामा, 3 किलो चामल 27 गते, चैतको 27 गते दिएको।
कसरी रोइरहेछन् बिचरा ती साग बेचेर खाने बुढीहरू सानसाना
अनि यहाँ के यहाँ तपाईँहरूलाई पनि राहत दिने भनेर बोलाएको थियो कि सुनेर आउनु भएको हो?
यिनीहरूले अस्ति योभन्दा 4-5 दिन अगाडि रात बाँड्दा यहाँ लाइनमा बस्दाखेरि हजुर आज पुगेन भोलि दिउँला, भोलि आउनुहोस् भनेको थियो र त्यही भएर हामी सबै आएका, बोका बोकेर विद्यार्थी गएको देखेर हामी आएका।
हजुर। ए भनेपछि सधैँ भोलि भन्दा रहेछन्। ए ए
अनि यहाँ आएपछि विद्यार्थीलाई कार्ड भएका मात्रै आउनुहोस्, सुदूरपश्चिमका मात्रै आउनुहोस्।
खालि सुदूरपश्चिम
हामी पूर्वका उत्तर दक्षिणका थाहा छैन यिनीहरूलाई, खालि पश्चिमका।
ए
यिनीहरू बाँड्ने नि पश्चिमका, खाने नि पश्चिमका, हामीलाई यिनीहरूले दिँदैन।
पश्चिमकालाई पनि एउटा उसलाई नि दिएन, एउटा आमा थियो रोइरहेको उसलाई दिएन।
होइन, हाम्रो पनि दुःख बुझ्नुपर्छ नि, हामी पनि ज्यामी काम गरेर दुःख गरेर खाने मान्छे।
विद्यार्थी कार्ड भएको ऊ त्यो भाइसँग छ कार्ड, विद्यार्थी यहाँ ल्याउनु त भाइ तपाईँको कार्ड छ त, ऊ विद्यार्थी भाइलाई कार्ड बाँड्ने भने खै त त्यो भाइलाई दिएको, मान्छेलाई मात्रै दिन्छन् कि यिनीहरू?
विद्यार्थीले पनि दिएको छैन, चिन्दैन मात्रै दिन्छ।
खै त त्यो भाइलाई दिएको?
कतिचोटि दिइसक्यो विद्यार्थीलाई, हेर्नु त बोरा बोरा
विद्यार्थीलाई दिने भने त्यो भाइलाई किन दिएन?
ए भनेपछि विद्यार्थीले पनि पाएको छैनन् भन्नु खोज्नु भयो?
दिइसक्यो, हामीलाई कहिले दिँदैन।
विद्यार्थी भन्दा आफ्ना पक्ष विपक्ष गरेका छन् त्यो भाइलाई, अनि खै त दिएको?
चिनेकालाई मात्रै दिन्छन् के, नचिनेर दिँदै दिँदैन यिनीहरूले। हाम्रा पनि छोराछोरी
ए
त्यो भाइले कार्ड बोकिरहेछ,
विद्यार्थी हुने, किर्तिपुरमै पढ्छन् त सबै।
अँ
आन्दोलन गरौँ दिदी भन्छ।
मेरो छोरो छोरी सबै यहीँ पढ्ने हो, ऊ दिदीको छोराछोरी उनीहरूको छोरा सबै किर्तिपुरमै पढ्ने हो।
हजुर,
हामी चाहिँ यहाँ बस्ने छोराछोरी।
भित्र खिचेर आयो हामी।
त्यहाँ खिच्नु न, त्यहाँ
हजुर
अनि यिनीहरूलाई आफू
खिच्नु के, त्यहाँ चामल बाँडेको
अँ ठिक
आफूलाई पुग्दैन यिनीहरू।
भगाइसक्यो चामल,
छ।
हो,
त्यतैबाट भगाइसक्यो, ऊ उता उता त्यतैबाट ऊ बोरा बोरा ऊ बोरा बोरा हालेछन्। ल हेर्नु,
यो मुख्य चामल दिने मान्छेहरू भने यो खोलेर हामीलाई भित्र पठाइदिनुहोस् न, हामी के गर्छौँ यिनीहरूलाई? खान नपाए बरु मर्छौँ के भाइ, कोरोना लागे बरु मर्ने हो भाइ, मर्नलाई मतलब छैन।
हजुर।
मरे कति महिना भयो बन्द भयो,
भनेपछि अहिले दिदी अहिले कोरोनाको भन्दा पनि भोकको डर भयो है तपाईँहरूलाई?
भोकको डर, कति भोकको डर हेर्नु। घरमा छोराछोरीले अहिलेले भन्छन्, भरेले भन्छन्, हामीले कहाँबाट ल्याएर दिनु? कति भयो, 2 महिना 2.5 महिना भइसक्यो।
हजुर।
हेर नि यिनीहरूले खाने हो बिचरा।
विद्यार्थीलाई चामल नपठाए विद्यार्थीलाई सहयोग कुनै ठाउँबाट विद्यार्थीलाई सहयोग नगरे हुन्छ। नेपाली जनता दुःख पाएको मान्छेले खाओस् के भाइ, सुख पाएकोले होइन।
हजुर।
विद्यार्थीको नाम लिएर विद्यार्थीको घरमा मात्रै ढिकुटी नभरियोस् के, कति खानु, नहुने विद्यार्थीलाई दिनु, हुने विद्यार्थीलाई होइन। सम्पर्कमा आएकालाई स्वात्त छिरायो, बोरा बोकेर पठायो, बिचरा यी नचिनेका सम्पर्कमा नआएका पश्चिमका मात्रै छन् विद्यार्थी, पूर्वका पनि छन् नि, ताप्लेजुङदेखि लिएर पाँचथरदेखि लिएर दुनियाँ जिल्लाका छन् विद्यार्थी, 75 जिल्लाका विद्यार्थी छन् यहाँनिर।
छन् छन्, सबैतिरका छन्, 77 जिल्लाका छन् दिदी विद्यार्थी हो।
त्रिभुवन विश्वविद्यालय विश्वको मान्छे छ यहाँ, पूर्व यिनीहरूको यो सुदूरपश्चिमको मात्रै छ। अनि यिनीहरूको जहाँबाट पनि यिनीहरूलाई नै आउने,
जहाँको भए पनि गरिब
अनि हामीलाई नदिने यिनीहरू, हामीलाई जहिले धकेलेर पठाउने।
भन्ने त खाइहाल्छन् नि गरेर।
यहाँ यी भुइँभरि चामल पोखेको छ, हामीलाई लोभ लागेको छ, कुल्चिन नदिएर उठाएको मैले।
ए
फाल्न पुगेको छ यिनीहरूलाई, कुल्चिन पुगेको छ, चामलमा पुगेको छ, खै हामीलाई खानु
यो त के अरे किर्तिपुरमा विद्यार्थीको लागि आएको राहत भयो होइन। विशेष गरेर तपाईँहरू जस्ता गरी खाने वर्गले गाह्रो पर्छ भनेर राज्यले दिदी मेरो कुरा सुन्नु न, राज्यले 80 करोडको चामल बाँडिसके भनेर भनेको छ।
होइन। यिनीहरूले विद्यार्थीलाई मगाउँछन्
राज्यमा 5 अरबभन्दा बढी पैसा जम्मा भएको छ होइन। सरकारले गर्नुपर्ने हो नि यो काम होइन?
हो नि, सरकारले गर्नुपर्ने काम हो नि। यी यस्तै हुन् के सबै काम गर्ने। फलानाको नाम लिने एउटा ठुलो हुने त्यही धनी, ढिस्कानाको नाम लिने एउटा ठुलो हुने त्यही धनी, आफ्नालाई बोलाए बोरा बोकेर पठाए, सबै गरिब मार्ने काम हो यो। धनी त ठाउँमा छँदैछन्, सरकार पनि ठाउँमा छँदैछ नि, भोट दिएर त्यसलाई माथि पुर्याए हुन्छ, नमस्ते गर्ने पैसा दिएर मान्छे बिकाएका छन्। हामी त यी दुःख पाउने त दुःखैमा मरेको छ, सबै सुख पाउनेले भेटेको छ भाइ, हामीले केही भेटेको छैन।
हजुर।
दुःख पाउनेले मान्छेले केही पनि पाएको छैन।
भनेपछि नेपालमा बाँच्नको लागि अब सामान्य सिधा सादा नागरिकलाई गाह्रो पर्न थाल्यो।
धेरै गाह्रो छ भाइ, धेरै गाह्रो छ। दुखी गरिब दुखीलाई धेरै गाह्रो छ।
राजनीतिक पहुँच नै चाहिने रहेछ है हरेक कुरालाई।
गरिब दुखीको बोली वचन पनि लाग्दैन। धनी मनी त्यही ढोकाबाट यिनीहरूको आफ्नो मान्छे धनी मनी सबै छिर्छ। ऊ किर्तिपुरमा गयो, किर्तिपुरमा के भन्छ मेयरले, तपाईँहरू त धेरै जान्ने हुनुहुन्छ, बोल्नलाई बाठो हुनुहुन्छ, चलाख हुनुहुन्छ। ल चलाख भएर के गर्नु, बाठो भएर नि के गर्नु, गर नि।
ए
मलाई त त्यसो भन्नु, मैले त चामल छोडिदिएँ। ल तपाईँले नदिन खोज्नु भएको रहेछ, ठिकै छ, तपाईँहरूको जिम्मा हामीले ल्यायो र भन्छन् तिनीहरू।
अँ ए
ल ठिकै छ, तपाईँ नि खानु, आखिर तपाईँको ढिकुटी फुटाउन होइन, सरकारले दिएको हो, तपाईँलाई दिन गाह्रो लाग्यो, ल तपाईँ आफै लिनु भनिदियो, मैले छोडिदिएर हिँडेँ।
हो अँ अँ ए
अब भाइ त्यतिखेर मैले मिडियाहरूको नम्बरमै म बोलाउँथेँ।
हजुर
हामीलाई कति हेप्छन् यो ठाउँका मान्छेले, हामी बिना पनि हुँदैन, तर हामीलाई कुकुरलाई जति गन्ती पनि गर्दैन।
ए
आफ्नै ठाउँमा जानु अरे, आफ्नै उसमा गएर माग्नु रे हामीले।
यता आउनु न, अघि त
अनि सहयोग त सरकारले दिएको पैसा सहयोग सबैलाई दिँदा हुन्छ नि, यिनीहरूले मात्रै खाँदा हुँदैन नि त।
हजुर
यिनीहरूले चिनेका जानेका ल घर हुने मान्छेले बोरा बोरा खाछन्, तर हामीलाई दिँदैनन् यिनीहरू,
जसलाई दिनुपर्ने हो उनले चाहिँ पाएको छैनन्।
पाएको छैनन्।
राहतमा भेदभाव भएको छ।
गरिब भरिसके थाहा पाउँछन् भनेर एकजना सुटुक्क गएर फकायो भने चामल पायो, त्यहाँ गएर फकायो भने चामल पायो, चार पाँचजना मिलेर गयो भने भएन, पाएन, छैन छैन आज होइन भोलि आइज भन्छ, भोलि गयो भने भोलि होइन पर्सि आइज भन्छ।
ए ए
अब सक्यो, पुरानालाई दिने नयाँलाई छैन भन्छ, नयाँलाई दिने पुरानालाई छैन भन्छ, जहिले कुरा बदलिन्छ।
ल्याउ ल्याउ भन्छ घरबेटीले भने कहाँबाट दिने, काम छैन,
ए अनि यो खानाको त यो समस्या छ, घर भाडाको कस्तो छ समस्या?
घर भाडाको त अब घर बेटीले भाडा त बागाठे अहिले मागेको छैन नि त, माग्यो भने पनि बरु अब बिस्तारै दिउँला भन्दा मान्छे त भोलि पछि दुःख गरेर परिश्रम गरेर कमाएर तिरौँला भन्ने आश छ नि त।
मागेको छैन भाडा,
अँ
खानालाई त किन्ने चामल छ, पैसा छैन, पैसा नभएपछि चामल आउँदैन, कसैले त्यसै दिँदैन।
हो
यी आएका रात त यस्तो छ भने कसले दिन्छ त भाइ, ल भन्नु त।
हो
अहिले पैसा माग्दा कसैले दिन्छ? एक रुपियाँ पैसा कसैले दिन्छ? आएको रात सरकारको धन सम्पत्ति त यो छ, सरकारले दिए बाँडे भन्छ, कसलाई बाँडो? उसैका छोरीलाई बाँडो, उसैका बुहारीलाई बाँडो, उसैका स्वास्नीलाई बाँडो, हामीलाई दिएन खोइ त।
यो आफन्त केन्द्रित र भोटर केन्द्रित भयो है राहत वितरण।
सबै उनीहरूकै सबै उनीहरूकै सर्वस्व भएको छ, खोइ हामीलाई दिएको। गरिब दुखीलाई दिए भए गरिब दुखीले खान पाए भए यो गति हुन्थ्यो?
यहाँ आएर बोल्नै परेको थिएन।
बोल्नै पर्दैन थियो, तिनीहरूलाई भन्नै पर्दैन थियो नि। दुःख पाएका मान्छेलाई छानी छानी खाना दिँदा, सडकमा भोका हिँडेका दुःख नाङ्गा हिँडेका मान्छेलाई दिँदाखेरि
हजारवटा विद्यार्थीलाई दिन पुग्छ, हामी सर्वसाधारण 100 जना पनि छैन होला यति, हामीलाई चाहिँ दिन नपुग्ने हो।
राम्रो राम्रो बोरा बाँडिरहेछन्। अब बाहिर यिनीहरू कोही बच्चा
साँच्चै भनौँ भने भाइ गरिबको छोराछोरी यो त्रिभुवन विश्वविद्यालयमा पढ्न आउँदैन, धनीको छोराछोरी आउँछ।
हो र?
के भनेको, धनीको छोराछोरी आउँछ,
तिनीहरूलाई के
ए
तर पनि उनीहरूको लागि सहयोग एकचोटि हुन्छ, दुईचोटि हुन्छ, तिनी हप्तामा चारचोटि पाँचचोटि सहयोग हुँदैन। हामीलाई पनि अलिअलि दिँदा हुन्थ्यो कि, उनीहरूलाई मात्रै दियो भनेर रिस गर्न खोजेको होइन हामीले, तर उनीहरूको कोठामा धेर भयो भाइ, हामीले देखिसक्यौँ।
अँ
10 किलो दिँदा
ए
मैले मात्रै ढाँटेको भए सबैलाई सोध्नु, धेर भयो।
हजुर
जहिले एउटै विद्यार्थीले काँधमा चामल हालेर हिँडेको देख्दा हामीलाई पनि लोभ लाग्छ क्या भाइ।
अँ हो
एउटा छ कोठामा होइन, त्यसले बोरा बोरा चामल लगेर राख्छ, त्यसले बिचरा त खाएर नि सक्दैन, के गर्नु त, उसको साटो हामी पनि खाउन अलिअलि भन्ने कुरो मात्रै हो।
हो हो अँ
यहाँ हुने मान्छेको होइन, हिँड्ने हुने मान्छेको कोठामा चामल टन्नै छ, विद्यार्थी कोठामा टन्नै भेला गरेर राखेको छ।
हजुर हजुर दिदी यता अगाडि आउनु न यता। ए
बच्चा त्यो दुध खुवाउन छोड्नु न बच्चालाई,
हो त नि।
हो
त्यो बच्चालाई दुध खुवाइरहेको त्यो हो, त्यसो गरेर खुवाइहाल्छ।
हजुर। तपाईँहरू यस्तो डेरामा बस्ने र राहत नपाएका कति जति हुनुहुन्छ अनुमानित सङ्ख्या?
हामीहरू
हामीले वडामा रात नपाए होइन, पा हो, एकचोटि दिँदा एकजनाबाट भएर 3 किलो चामल दिने हो। हेर्नुहोस् 2 महिना भइसक्यो बन्द भएको, 3 किलो चामल हामीले त अब दुईचोटि दिने ल, एकजनालाई 6 किलो चामल भयो होइन वडाले, अनि 6 किलो चामलले 2 महिना पुग्छ त?
हजुर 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 अँ पुगेन
एकचोटि कि त हामीलाई
पुग्छ त?
पुगेन।
काम चाहियो,
एकचोटि दियो कि एकचोटि दिन्छ अनि त्यहाँबाट अस्ति दिएको होइन, तपाईँहरूको पालो पुग्यो भन्छ।
हामीलाई कि खानालाई काम चाहियो कि त खानालाई काम चाहियो, होइन कि त हामीलाई राहत चाहियो, त्यो हो हाम्रो चाहिँ नियम। काम गरेर पनि हामी जसरी भए पनि खाउँला नि।
काम गर्न पनि नदिने, खानेकुरा पनि नदिने है, अप्ठ्यारोमा पर्नुभयो है तपाईँहरू।
त्यो भएपछि हामीलाई धेरै गाह्रो। यस्तो बाल बच्चालाई अब हामीले डाइपर पनि किन्न सकेका छैन, कसरी हिँड्ने?
हजुर।
यस्तो बच्चाले भोकले दुध चुसे चुसे दुध पनि आउँदैन, अनि के खुवाउने हामीले?
ड्राइभर
पसलमा कहाँबाट किन्ने दुध हामीले? दुध खुवाउनु पनि हामीले सक्दैन, अनि के गर्नु त?
अनि यही कुरा तपाईँले मेयरलाई भन्नु भएन?
अघि पनि मैले भनिसकेँ।
के भन्नुभयो मेयर साहबले?
मलाई त अब के भनौँ नि, अब मिडिया
मेयरले सुन्छ हाम्रो कुरा,
ए
अघि पनि मिडिया आउनु भएको छ, के पनि भनेको छैन हामीलाई।
मेयरले कुरै सुन्दैन तपाईँहरूको?
हाम्रो कुरा सुन्छ मेयरले, कसको कुरा?
एक दिन चाहियो भनेर बढी बोलेपछि तँलाई त चिन्छु भन्छ अरे मेयरले, त
उल्टा हामी गरेर खाना कतै बाटोतिर बस्यो भने उठेर जा भन्छ, खेद्न आउँछ,
ए ए
तँलाई त चिन्छु भन्छ अरे।
दिन्छ।
हामी यहाँको यहाँ भोट हाल्यो
ए
एक दिन बढी बोल्यो भने यहाँको मेयर,
खान पाएन।
हजुर।
यो किर्तिपुरको मेयर,
अब कुनैको नागरिकता छ, कुनैको नागरिकता छैन।
अँ
एक दिन चाहियो हामीलाई चाहियो 2 किलो चामलले कतिसम्म खाने चाहियो भनेर त्यहाँ माग्न गएपछि चिन्छु भनेर भन्छ अरे।
नागरिकता भए दिने, नभए नदिनु भन्छ।
यहाँ किर्तिपुरको
अँ
तपाईँहरूलाई चिन्छु हामी, तपाईँहरूले त अस्ति त भन्यो नि मलाई,
मेयर
अँ
तपाईँले त मैले राम्रोसँग चिन्छु भनेर भन्नु।
चिन्छु भन्छ।
अनि सुन्नु न, नागरिकता नभए दिन्न भन्यो है, नागरिकता नहुनेको चाहिँ पेट हुँदैन भनेर सोध्नु भएन?
चामल छोड्दैन हिँड्नु त बहिनी।
सोधे केटा त कसैले दिएन।
सबै थोक प्रमाण चाहिन्छ। घरबेटीको के लाल पूर्जा, घरबेटीले के भन्छ भने लाल पूर्जामा पनि भोलि भाडा छुट गर्छ भनेर हामीलाई सरकारले के दिएको छ? हामी दिँदैनौँ लाल पूर्जा साल पूर्जा, जाऊ दिए भने मागेर खाऊ नत्र बस भन्छ।
ए
घरबेटीले मरे दिँदैन लाल पूर्जा, उनीहरूले मरे हामीहरूलाई राहत दिँदैन, हामी के खाने ल भन्नु त?
अँ भनेपछि जसरी हुन्छ तपाईँहरूलाई अप्ठ्यारोमा पार्ने र राहत नदिने रणनीति नगरपालिकाले बनायो भन्ने लाग्यो।
नगरपालिकाले बनायो। अब घरबेटीसँग फोटोकपी चाहियो अरे, घरबेटीको सही छाप चाहियो अरे। घरबेटी के भन्छ भने सही छाप हानेपछि भोलि भाडा छुट 2 महिनाको, हाम्रो घरको भाडा हामीलाई सरकारले के दिन्छ र हामीले भाडा छुट गर्ने?
हजुर। अँ
हामी 1 रुपियाँ भाडा छोड्दैनौँ, हामी दिँदैनौँ, नागरिकता सागरिकता भन्छ ल।
अँ
अनि हामीले घरबेटीको नागरिकता बिना हामीले राहत पाएनौँ। अनि हामीले आफ्नो नागरिकता देखाएर हामी कसले दिन्छ हामीलाई? नेपाली नागरिक भएर पनि नेपालमा बसेर खान पाइएन बाबु, हेर्नु यति दुःख पाइयो।
हजुर। अँ अँ तपाईँहरू सबै यहाँ महिला देख्यौँ हामीले होइन, हेर्दाखेरि सबै श्रम गर्ने श्रमिक महिला जस्तो देखिनुहुन्छ
हो,
श्रम गर्ने भएर दुःखै गर्ने भएर त हामी
है।
दुःखै गर्ने त हो नि।
2 किलो 5 किलो चामल माग्न दिन्छन् कि भनेर
अँ
हामीलाई
बोरा बोकेर आयो नि।
हजुर। अँ
यो भुइँमा पोखिएको चामल देखेर मलाई यति माया लागेको हो आज,
अँ अनि तपाईँहरू काम चाहिँ के गर्नुहुन्छ?
यस्तो लात्ताले कुल्चिन पुग्न
हामी त भयो भने जाने काम गर्छु, भएन भने त्यतिकै बस्छु।
हामी काम गर्ने
ए ज्यामी काम गर्नुहुन्छ। महिलाले कस्तो किसिमको ज्यामी काम गर्छन्?
अब सिमेन्ट बोक्ने, बालुवा बोक्ने, रोडा बोक्ने, इँटा बोक्ने, मसला घोल्ने, दिने।
हो, यस्तै मानिसलाई अप्ठ्यारो पर्छ भनेर 5 अरब रुपियाँ जम्मा भएको छ राज्य कोषमा। प्रधानमन्त्रीलाई के भन्नुहुन्छ, त्यो राज्य कोषमा जम्मा गरेर राख्ने कि हामीलाई खाना दिने भन्ने? अलिकति बोल्नुहोस् त त्यो विषयमा।
त्यो त हामीलाई चाहियो नि, त्यो जम्मा गरेर उसलाई जलाउन पुग्छ त? त्यस्तो भयो भने हामीलाई त खाना पऱ्यो नि त, कि खाना दिनु पर्ने, त्यो जम्मा गरेर त्यसलाई के पुग्छ त?
हजुर।
होइन।
हामी दुःखहरूलाई त दिनु पऱ्यो नि। इँटा बालुवा बोकेर कति खानु, हाम्रो पनि हात खुट्टा यस्तो छ, बच्चा छोडेर काममा जाँदा हामीलाई पनि कति गाह्रो छ, यस्तो
हो हो।
समस्या नहुँदा त
धेरै गाह्रो छ त हामीलाई त। अब त्यो कि दिनु पऱ्यो, कि त माम देऊ, कि त हामीलाई काम देऊ। हामीलाई छाना पहिला जस्तो खुला गरेको त्यस्तै खुला गरेर हामीलाई काम गरेर देऊ।
होइन, सरकारलाई देशको इज्जत छ भने गरिब जनतालाई खुवाओस् होइन, इज्जत बिनाको सरकार छ भने त्यतिकै बसोस्, के भन्नु छ र?
हजुर।
उसको इज्जत छ भने दुःख पाएको मान्छे हामी जस्तो मान्छेलाई खुवाओस्, धनीलाई होइन, हामी जस्तो मान्छेलाई खोजी खोजी खुवाओस् के
उता चामल खाने भयो।
अनि सरकारको इज्जत छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
उसले। सरकारको इज्जत भएदेखि यो गति हाम्रो हुन्थ्यो।
नै सरकारको इज्जत नभएको होइन, सरकारको इज्जत छ, तर यहाँका नेताका, यहाँ बस्ने मेयरका, यहाँ बस्ने यी बाँड्ने नेताहरूका इज्जत छैनन्।
इज्जत भएको भए त जनता हामी यस्तो बच्चा छोडेर काम गरेर दुःख गरेर लाग्यो भने भोकै त राख्दै राख्दैन नि।
हजुर।
यिनीहरूका इज्जत छैनन्,
नेताहरू सरकारहरू
सरकारको इज्जत नभएको भए त आएर दिन्छ
सरकारले यहाँ बाँड्ने
कसैको इज्जत
त,
भनेर
छैन। अब त
नभएको भए किन दिन्थ्यो सरकारले?
हजुर।
सरकारले दिएछ, सरकारको इज्जत छ।
सरकारले सबैलाई बाँड भनेर दिन्छ, यिनीहरू भन्छ आफ्नो
यहाँका मेयरको इज्जत छैन, यहाँका बाँड्ने टाउकेको इज्जत छैन।
उनीहरूलाई पुग्दैन के, जति भएन उनीहरूलाई पुग्दैन।
सरकारले दिएको यिनीहरूलाई लुट्न पुग्दैन, यिनीहरूको इज्जत छैन, मेयरको इज्जत छैन, यहाँका टाउकेको इज्जत छैन,
हामी बाहिरको मान्छेले यिनीहरूलाई भोट दिँदैनौँ अरे, हामीलाई कहाँबाट दिन्छन् त?
ए ए
सरकारको इज्जत छ।
हामी बाहिरको मान्छेहरू यिनीहरूलाई भोट दिँदैनौँ अरे, यहाँ घर बरु घर हुनेले पाउँछ, हामीले पाउँदैनौँ बाबु।
भनेपछि राहत पाउनलाई भोट हाल्ने हुनु पर्यो होइन?
भोट हाल्ने हुनु पर्यो अब।
अब नागरिकता छैन हाम्रो त, अनि कसरी भोट हाल्न जान्छ? त्यसैलाई नदिएर हुन्छ त? अनि हामी चाहिँ के भोकै भोकै मर्ने त?
त्यही त।
मेरो त नागरिकतै छैन, अनि कसरी मैले गर्ने त? नागरिकता नभएपछि के गर्ने?
हस् हस् हस्, धन्यवाद।
यसो धेरै गाह्रो छ।
हस्।